लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईका लागि, यो देशको न्यायका लागि लड्नु पर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। सबैलाई नमस्कार। न्यायको यो लडाईँ मेरो बाँकी नै छ, लड्नु छ। र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईका लागि, यो देशको न्यायका लागि लड्नु पर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्कार।
पक्षमा काम गर्ने, जनताले भोट दिइहाल्छन्, उहाँहरूले पनि जित्नुहुन्छ, हामीले पनि जित्छौँ होइन। नेपाली जनताका नागरिकका पक्षमा काम गर्ने। I am probably the happiest man out of his family. किनभने मैले दिएको रोड म्याप अन्तर्गत कमसेकम फैसला आएको छ। रवि लामिछानेलाई जुन रिलिज गरेको छ, जसले यो फैसला गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु। हृदयको अन्तस्करणबाट म उहाँहरूलाई पुनः नमन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम मर्न लागेको न्याय होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ, नेपालमा चाहिँ अहिले पनि न्याय पाइँदो रहेछ। एउटा नागरिकले उत्पीडनमा परिरहँदाखेरि चाहिँ न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले काहीँ न काहीँ पुग्दाखेरि न्याय दिनु हुँदो रहेछ होइन। हामी जस्ता मान्छेहरूलाई पनि भोलि राज्य सत्ताले त्यसरी दमन गर्यो, पेल्यो भनेदेखि त्यति बेला कमसेकम न्यायालय त रहेछ नि। भनेपछि न्यायको धरोहर, न्यायमूर्तिहरूप्रतिको हाम्रो आस्था, नेपाली जनताको आस्था अझ बढेको छ। यसले न्यायालयको कदलाई, हैसियतलाई बढाएको छ होइन। म पनि नागरिक हुँ, रवि लामिछाने पनि नागरिक। अहिले पनि रविजी आज जानुभयो होइन, सबै नागरिकले पैसा उठायो भने तपाईँ के गर्नुहुन्छ भनेर सोद्धा म पनि एउटा नागरिक हुँ, नागरिकका हिसाबले मैले दिनुपर्ने म पनि दिन्छु। न्यायालय भनेको चाहिँ कुखुराको माउ जस्तो हो, जनता भनेका चल्ला हुन् र राज्य सत्ता भनेको चाहिँ चिल हो। जब जब चिलले चाहिँ एट्याक गर्न खोज्छ, अदालतले अथवा न्यायालयले न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले चाहिँ त्यो कुखुराले आफ्ना बच्चालाई जसरी पखेडाभित्र लुकाएर बचाउँछ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायिक निकायले पनि नागरिकलाई जोगाउनुपर्छ, नागरिकका बेसिक फन्डामेन्टल राइटहरूलाई सुरक्षित गर्नुपर्छ। रवि लामिछानेलाई जुन रिलिज गरेको छ, मलाई लाग्छ उहाँको धरोटी सरोटी बाँकी होला, अहिले जाँदै हुनुहुन्छ होला, अन्धोय हुनुहुन्छ होला। अब यो अर्को षड्यन्त्र भएन, अर्को अदालतबाट फेरि अर्को ठाउँबाट अर्को केस अल्झाएर फेरि थुनिएन भने भन्नु परिरहेछ। मान्छे जेलबाट बाहिर मुक्त भइसकेको अवस्था छैन, आदेश आयो अरे भनेको मैले हेरेको छैन। तर जेसुकै भए तापनि न्यायमूर्तिहरू जसले यो फैसला गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु। हृदयको अन्तस्करणबाट म उहाँहरूलाई पुनः नमन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम मर्न लागेको न्याय होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ, नेपालमा चाहिँ अहिले पनि न्याय पाइँदो रहेछ। एउटा नागरिकले उत्पीडनमा परिरहँदाखेरि चाहिँ न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले काहीँ न काहीँ पुग्दाखेरि न्याय दिनु हुँदो रहेछ होइन। हामी जस्ता मान्छेहरूलाई पनि भोलि राज्य सत्ताले त्यसरी दमन गर्यो, पेल्यो भनेदेखि त्यति बेला कमसेकम न्यायालय त रहेछ नि। भनेपछि न्यायको धरोहर, न्यायमूर्तिहरूप्रतिको हाम्रो आस्था, नेपाली जनताको आस्था अझ बढेको छ। यसले न्यायालयको कदलाई, हैसियतलाई बढाएको छ। हामी त लोकतन्त्रवादी मान्छे, हामी त न्यायालयलाई उच्च सम्मान गर्छौँ। त्यस कारणले यो निर्णय अहिले नेपाली जनता तमाम, अब यो मेरो पार्टीको धारणा त होइन, यो मेरो व्यक्तिगत धारणा हो, तर आम काङ्ग्रेसले पनि 98% नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि यसलाई स्वागत गर्नुहुनेछ र यो स्वागतयोग्य छ भन्न चाहन्छु। त्यस्तो होइन, समस्याहरू सबै ठाउँमा छन्।
समस्याविहीन कुनै पनि चिज छैन। हो कि अमृत मन्थन गरिने समुद्रमा पनि विष भएका साँपहरू भेटिन्छन्। त्यस कारणले गर्दाखेरि समस्या रहित कुनै चिज छैन, कुनै समाज छैन, कुनै संस्था छैन। हाम्रो सिस्टमभित्र पनि समस्या छ र अब तपाईँले भने जस्तो भित्र पर्ने बित्तिकै चाहिँ न्याय सम्पादन खत्तम भयो, बाहिर आउने बित्तिकै राम्रो भयो भन्ने पनि होइन। त्यो केस हेरेर भनिन्छ। तपाईँ अहिले अब हामीले अब यहाँ जेलभित्र कति मान्छे छन्, सबै त अदालतबाट भयो नि। त्यसो भए त मान्छे जेल खाली गर भन्नुपर्ने हो नि त। त्यस्तो कुरो त हामीले भनेको छैनौँ नि, त्यो कुरो भनेको छैन। त्यसो होइन, केस हेरेर हुन्छ। एउटै केसमा समान प्रकृतिका केसमा कोही जेलभित्र कोही जेल बाहिर हुने कुरा चाहिँ आश्चर्यचकित बनाउने खालका घटनाहरू हुन् भन्ने कुरा होइन। अब मैले आफूले बोलेको विषयमा मेरो कारणले छुट्नुको त म किन भन्थेँ र? त्यो त छुट्नेले बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। तर एउटा कुरा चाहिँ के हुन्छ भने लोकतान्त्रिक देशहरूमा लोकतन्त्रवादी नेताहरूले बोलिराखेको कुराहरूको हिसाब किताब चाहिँ हुन्छ, त्यसले अर्थ राख्छ। मूलभूत एउटा सिद्धान्त लोकतन्त्रको एउटा सिद्धान्त हो। त्यसै कारणले गर्दाखेरि हामी तमाम यहाँ जो तपाईँको अगाडि छौँ, हामी काङ्ग्रेस भएको एउटा कारण यो पनि हो, हो कि। त्यस कारणले गर्दाखेरि अब सहकारीको सवालमा भोलि के फैसला आउँछ त्यो त न्यायालयमा विचाराधीन विषय हो। फैसला आइसके पछाडि बोलिने विषय त्यो फैसलाले बोल्छ र त्यसलाई सबै नागरिकले सम्मान गर्छन् र मलाई लाग्छ त्यो रविजीले पनि सम्मान गर्नुहुन्छ, होइन? सम्मान गर्दिन भन्ने कुरै आउँदैन, उहाँ पनि एउटा लोकतन्त्रवादी नेता।